कृष्णप्रसाददेखि नै पत्रकारिताको सम्बन्धमा लिगेसी आएको पाइन्छ।
बीपीले यो भेदभाव गर्नु भएन कि यो कम्युनिस्ट हो अथवा यो राजावादी हो।
बीपी कोइरालाको पिता कृष्णप्रसाद स्वयं पत्रकारिताको अभ्यास गर्नुभयो।
यो अहिलेका राजनीतिज्ञहरूले, राजनीतिकर्मीहरूले सिक्नुपर्ने धेरै कुराहरू रहेका छन् बीपीलेको पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, समाज परिवर्तनका सन्दर्भमा, अरू विषयहरूमा पनि।
यो पत्रकारिताको अभ्यासप्रति त्यो बाजेकै पालादेखिको सुरुवात रहेछ कि मलाई यो अवसर दिनुभयो र म त्यसको निम्ति आभारी पनि छु र धेरै खुसी छु। वास्तवमा एउटा कुरो मैले अस्ति भर्खर के जाने भनेदेखि बीपी कोइरालाको पिता कृष्णप्रसाद स्वयं पत्रकारिताको अभ्यास गर्नुभएको रहेछ। 102 वर्ष पहिले जन्मभूमि भन्ने अखबारमा, जन्मभूमि भन्ने पत्रिकामा त्यसको सम्पादक हुनुहुन्थ्यो सूर्यविक्रम गेवाली र प्रकाशक हुनुहुन्थ्यो रामचन्द्र अधिकारी। उहाँले अहिले 102 वर्ष भयो, सन् 1922 भनेको चाहिँ अहिले चाहिँ यो 2024 भयो। 102 वर्ष पहिले कृष्णप्रसादको लेख छापिएको रहेछ। त्यसमा त्यो बीपी कोइरालाको पुस्तकहरूमा, बीपी कोइरालाको वृत्तान्तहरूमा, बीपी कोइरालाको चाहिँ पिताजीको स्मरणहरूको सम्बन्धमा के देखिन्छ भने उहाँ चाहिँ त्यो बेलामा उहाँ बीपी कोइराला त्यो जुन लेख प्रकाशित भयो त्यो बेला बीपी कोइरालाको उमेर जम्मा 8 वर्षको छ। कृष्णप्रसादको लेख प्रकाशित हुँदाखेरि बीपी कोइरालासँगै हुनुहुन्छ, 8 वर्षको मात्रै। किन 1914मा बीपीको जन्म भयो, 1922मा त्यो छापिएको छ। यस प्रकारले के छ भनेदेखि यो जब जो पत्रकारिताप्रति र अखबार पढ्ने कुरोको बारेमा त तपाईँ शङ्कर कोइरालाको लेखमा होस् अरूमा होस्, उहाँ थुरामा रहँदाखेरि पनि अमृत बजार पत्रिका कलकत्ताबाट त्यो अङ्ग्रेजहरूले ब्रिटिसहरूले एलाउ गरेका हुनाले यहाँ हुलाकबाट आउँथ्यो काठमाडौँ, 4, 5, 6 दिन लगाएर उहाँ त्यो पढ्नुहुन्थ्यो। दोस्रो कुरो के छ भनेदेखि बीपी कोइराला पनि लेखेको हुन्छ, उहाँ कलकत्ताको स्टेट्सम्यानको पनि ग्राहक हुनुहुन्थ्यो, वार्षिक जो विराट हुलाकबाट आउँथ्यो। विश्वामित्रको अब त मैले त्यो बेलाको धेरै अखबारहरू कलकत्ता नजिक सबैमा पर्थ्यो त्यो प्रकाशनको हिसाबले, र त्यो चाहिँ उहाँ नियमित त्यो कुरो लिगेसी आयो। र बीपी कोइराला 5.5 वर्षको उमेरमा आफ्ना पिता निर्वाचनमा जाँदाखेरि सँगसँगै जानुभयो र उहाँको त्यहाँ राजनीतिक विकास छ, त्यस सम्बन्धी धेरै कुराहरू जस्तो अब गान्धी, महात्मा गान्धीसँग त्यो 5-6 वर्षको उमेरमा सरकारी स्कुल परित्याग गरेर राष्ट्रिय स्कुल, यो सब त विवरणहरू धेरै आइसकेको छ। र मुख्य कुरो के छ भनेदेखि अनि त्यो केटाकेटीमा के छ भने कृष्णप्रसाद कोइरालाले विराटनगरमा जुन पहिलो स्कुल खोल्नुभयो त्यसमा चाहिँ को शिक्षक भएर ल्याइएको छ भने बनारसको बेला त्यो चाहिँ क्रान्तिकारीहरूको, बङ्गाली क्रान्तिकारीहरूको अखाडा बस्थ्यो। किन आफ्नो कलकत्ता अलकत्ताभन्दा त्यहाँ गएका छन् र त्यहाँ चाहिँ मन्मथनाथ गुप्ता जो ठुलो काकोरी केसका चाहिँ ठुलो अभियुक्त थियो, मेन अभियुक्त थियो, जसमा बीपी कोइरालाहरू, मातृका प्रसाद कोइरालाहरूलाई पनि केटाकेटी उमेरमै पनि पक्राउ गर्नुभयो। त्यो हेडमास्टर भएर विराटनगरमा उनीहरू 4-5 वर्ष बसेका छन्। त्यो कुरो चाहिँ they live डेन्जरसली भनेको चाहिँ मन्मथनाथ गुप्ताको किताबमा त्यो पनि मैले हालेँ एउटा। र अर्को कुरो के छ भनेदेखि यो चाहिँ जुन छ विवरण, यो जुन कृष्णप्रसाद कोइरालाको लेख छापिएको छ भन्ने कुरो मलाई चाहिँ यो मार्टिन चौधरीको एकजना हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ यो बताउनु भयो कि देवेन्द्र उप्रेतीले बताउनु भयो कि त्यो जगदम्बा पुस्तकालय के अरे ऊ त्यहाँ चाहिँ नि त्यसको फोटोकपी त्यसको उपलब्ध छ भने अनि मैले पनि मागेँ, त्यो उहाँले ल्याइदिनु भयो भन्नु कि मैले त्यो आफैले हेरेँ त्यसको कन्फर्म। यस कारणले के छ भनेदेखि यो पत्रकारिताको अभ्यासप्रति त्यो बाजेकै पालादेखिको सुरुवात रहेछ। त्यसपछि के छ उहाँको जस्तो बिपिनले लेखेको थियो त्यो बेलामा के थियो भनेदेखि इन्डियाबाट गोर्खाली भन्ने है, तरुण गोर्खा भन्ने, अनि त्यसको बाद चाहिँ तपाईँको अरू अरू पत्रिकाहरू पनि निक्लिन्छ। त्यसमा पनि उहाँले नजिकै देवी प्रसाद सापकोटासँग सहयोग मिलेर कोअपरेट, यस प्रकारले के छ त्यो निर्वाचनमै उहाँको प्रारम्भ भएको देखिन्छ। त्यसपछि अब बीपी कोइरालाको त स्वाभाविक रूपले के छ भने प्रचारात्मक जस्तो अब युगवाणीमा केही राख्नै पर्यो, किन त्यो बेला राजनीति भनेको के थियो? पर्चा प्याम्पलेट, पुस्तक पुस्तिका यी सब हिसाबमा दिनुहुन्थ्यो त्यो उहाँ। त्यसपछि के छ, 2007 सालपछि नेपाली कङ्ग्रेसले 2000 क्रान्तिकै दौरानमा तपाईँको नेपाल पुकार, नेपाल आह्वानहरू छापिन्थ्यो, नेपाल टुडे भन्ने पनि छापिन्थ्यो बीके शाहीको। त यी सबको निकटमा उहाँको चाहिँ एउटा सम्पर्कमा हुनुहुन्थ्यो। 7 सालपछि जब आउनुभयो उहाँ, त्यसपछि के छ भनेदेखि यहाँ प्रेसको ठुलो स्वतन्त्र वातावरण थियो। त्यो पछि चाहिँ बीपी कोइराला अघि हाम्रो दिलीपजीले भनिहाल्नुभयो कि समीक्षालाई त्यो कम्युनिस्टहरू भन्थे, मदन मोहन त आफै पनि घोषित कम्युनिस्ट, त उहाँहरूलाई के भन्नुहुन्छ, म ठिक छ तपाईँले हिसाब किताब लगाउनुहोस्, म चाहिँ नि खर्च दिन्छु। र उहाँले बताएको मेरो क्रिटिसिजम, मेरो आलोचना त्यसमा आउनुहोस्। यस प्रकारले एउटा स्वस्थ पत्रकारिता को विकासको निम्ति उहाँको, त्यसपछि नेपाल पुकार योजना विचारहरू पनि, बिपीको लेखहरू पनि यिनीहरू पनि छापिएका छन्, बिपीले ठाउँ ठाउँ जोडेका कुराहरू, त्यो सब लामो इतिहास छ। अर्को कुरो के छ भनेदेखि तर एकदम पेसेवर पत्रकार भए चाहिँ को आउनुभयो भने बीपी कोइरालाको भाइ चार्ली प्रसाद कोइराला। उहाँले फेरि के गर्नुभयो, 2007 सालको क्रान्तिको दौरानमा विराटनगरमा प्रजातन्त्र रेडियो नेपाल भनेर खोल्नुभयो। त्यो पहिलो थियो रेडियो थियो। त्यसपछि 7 सालको क्रान्तिपछि उहाँले यहाँ काठमाडौँ आइसकेपछि 8 सालतिर त्यो बिपी गृहमन्त्री नै रहँदाखेरि रेडियो नेपालको संस्थापक डाइरेक्टर हुनुभयो उहाँ है। त्यसपछि फेरि उहाँले के अभ्यास गर्नुभयो, बीपी कोइरालाको पावरबाट हट्नुभयो अनि उहाँ विराटनगर जानुभयो चार्ली प्रसाद कोइराला। त्यहाँ उहाँ त अब विरोधीको राजनीति गर्नु पर्यो, किन सत्ताबाट त च्युत भएर देख्छ। अनि त्यसमा चाहिँ उहाँले चार्ली प्रसाद कोइरालाले होली आदि यस्ता साप्ताहिक पत्रिकाहरू म सम्झिन्छु केटाकेटीमा पढ्थेँ त्यो बेलामा। अनि त्यसमा यहाँ कल्पना प्रेस फेरि स्थापित गर्नुभयो र पत्रिका पनि निकाल्नुभयो। त्यसमा चाहिँ तपाईँको त्यो सानो फुच्चेहरू रमेशनाथ पाण्डे पनि यसो अगल बगलबाट पछिबाट त्यो प्रेस के गर्यो भनेदेखि उहाँलाई त पक्रियो, अनि प्रेस जफत हुन्छ कि के त अनेक चर्चाहरू आए। अनि त्यही प्रेसलाई रमेशनाथ पाण्डेले भने कि शशाङ्क प्रेस नाम दिएर त्यो उनको अखबारहरू निकाल्ने, अनि त्यो प्रेस पनि छाडियो, नाम चाहिँ कल्पना प्रेस भएर शशाङ्क। यो पनि एउटा त्यो त्यस कारण के छ त्यसो भए अब बीपी कोइरालाको बारेमा त लेख, कथाकार, साहित्य यसको त विशेष आज पनि म फेरि हरेक वर्ष बीपी कोइरालाको बारेमा कुनै न कुनै पुस्तक ननिस्केको वर्षै छैन। गोष्ठीहरू प्रवचनहरू मात्रै भने कि हरेक वर्ष म हेर्दैछु है। त यस प्रकारले के छ भनेदेखि त यो स्वयं बीपी कोइरालाको चाहिँ कथाहरू चाहिँ के छ भने 1992मा म जन्मिनुभन्दा पनि 3 वर्ष अगाडि शारदा भन्ने त्यो साहित्यिक पत्रिकामा त्यो प्रकाशित भयो। अनि त्यसमा त मातृका प्रसाद कोइराला पनि छ 95 प्रकाशित। अब बीपी कोइरालाको दोषी चस्मा यस्तो प्रसिद्ध नेपालको कथा सङ्ग्रह त्यसको बारेमा पनि त यस प्रकारले के छ भनेदेखि एउटा कृष्ण प्रसाददेखि नै पत्रकारिताको सम्बन्धमा लिगेसी आएको पाइन्छ। राजनीतिक रूपले पनि उहाँले प्रेरणा दिनुभयो छोराहरूलाई, बीपी कोइरालालाई भन्नुभयो केटाकेटीमा। बीपी कोइराला 6-7 वर्ष हुँदाखेरि आज म तँलाई एउटा बहादुर मान्छे बनाउँछु भनेर कहाँ लगेर भन्दाखेरि बनारसको दशाश्वमेधको गल्लीको एउटा घरमा जहाँ एउटा गुरु बसिरहेको थियो, त्यसो एउटा छोरालाई यो ब्रिटिसहरूको विरुद्धमा षड्यन्त्र गरेको भनेर काला पानीको सजाय अन्डमान निकोबार पठाउनु, एउटालाई चाहिँ मृत्युदण्ड तोकिएको थियो। अनि त्यसमा चाहिँ त्यसले भन्छ कि अब बिपीलाई के भनेर लगेको हुन्छ, म तँलाई आज एउटा बहादुर मान्छेसँग भेटाउँछु। कस्तो मान्छे रहेछन् जसले आफ्नो छोराहरूलाई क्रान्तिमा लाग्यो। मन्मथनाथ गुप्ता पनि भन्छन् कि मेरो पिता स्वयं क्रान्तिकारी हुन चाहनुहुन्थ्यो, तर पिताको उहाँको बाजेको मन्मथनाथको बाजेको हुनाले के भयो, उहाँको त्यो बोझ परिवार पाल्ने सबै बोझ आइपुग्यो र उहाँ त्यो क्रान्तिकारी हुन सफल। त छोराहरू चाहिँ के भयो, मन्मथनाथ गुप्ताहरू यिनीहरू क्रान्तिकारी। यही त्यो सङ्गतमा परिवारसँग बिपीमा एउटा राजनीतिक त्यो चेतनाको पनि, राजनीतिको बनावट पनि, राजनीतिमा लागो छोराहरू भन्ने प्रेरणा पनि कहाँ देखिन्छ भनेदेखि देशभक्ति। त्यो बेला राजनीति भनेको देशभक्ति थियो।
जहाँ मान्छेहरू शहीदहरूलाई गौरवान्वित भन्ठान्थे आफूलाई। त्यस हिसाबले त्यो एउटा पृष्ठभूमिमा बिपीको राजनीतिक विकास सानै उमेरदेखिको उहाँको हुन्छ। त्यो अब यस किसिमले के छ भनेदेखि कि मैले अब धेरै आफूले थाहा पाएसम्मको अहिले पनि थाहा हुँदैछ जस्तो मलाई भने यो 8, 10, 15, 20 दिन भयो होला मलाई त्यो मार्टिन चौतारीको मान्छेले दिनुभएको 102 वर्ष अगाडि छापिएको र त्यसबाट मैले क्यालकुलेट गरेँ बिपीको उमेर त्यो बेला के छ 8 वर्षको छ। सन् 1914मा बिपी जन्मेको, 22मा त्यो त्यस हिसाबको लेख प्रकाशित छ। र अघि नै मैले भने त्यसको चाहिँ सूर्य विक्रम नेपाली सम्पादक प्रकाशक रामचन्द्र अधिकारी। त्यो यस प्रकारले के छ भनेदेखि त्यो पत्रकारिताको अभ्यास मलाई लाग्छ बिपी कोइरालाको पिताकै पालादेखिको, चाँदी प्रसाद कोइरालाको पाला पिताकै पालादेखिको त्यो बिगिन थियो र त्यो चाहिँ एउटा देशभक्तिको एउटा त्यो बिपीमा पनि पछि आयो। बिपी कोइरालाले पनि उहाँको राजनीति होस् चाहे कुटनीति होस् सबै अब त्यो म ज्यादा लामो नजाउँ, चिनसँगको चाहिँ बोर्डर प्रोटोकलको सम्झौता चाउएनलाई गर्नुभयो। जो इन्डियाले त्यो बेला रुचाउँदै थियो, किन इन्डियाको साथमा बोर्डर डिस्प्युट छँदै थियो। अनि त्यसबाट बिपी कोइराला अर्को कुरो मलाई चाहिँ के छ भनेदेखि बिपी कोइरालाको जो 17 सालको कुशेगरको काण्ड हो त्यो पनि मैले धेरै अध्ययन गर्दाखेरि पछि पछि बुझ्दै गएँ, धेरै पढ्दै पढ्दै अमेरिकन किताबहरू अरू अरू किताब, त्यो 17 सालको काण्डको पछाडि पनि अमेरिकनहरू थिए। यसको कारण के थियो भने मैले त्यो पनि खोज्दै गएँ। उनीहरूलाई यहाँ खम्पा अपरेसन दलाई लामा भागेर बिपी कोइरालालाई पहिले सिआइएले पैसा दिएको छ चुनावलाई है, त्यो पनि उहाँ क्लारे डियुएनई क्लारिज भन्नेको स्पाई फर अल सिजनमा त्यो उल्लेख छ कि बिपी कोइरालाले आफ्नो सेक्रेटरीमा तुलसी गिरी त्यो नाम लिएको छैन सेक्रेटरी पनि, उहाँले आएर भन्नुभयो तिमीहरू संसारभरि डेमोक्रेसी स्थापना गर्ने, हामी पनि डेमोक्रेट, तपाईँहरूले चाहिँ हामीलाई मद्दत गर्नु पऱ्यो भन्दाखेरि उसले भन्छ कि मैले एलेन डलेस थियो त्यो बेला सिआइएको डाइरेक्टर, उसले भन्दाखेरि त्यो मलाई लाग्छ त्यस कारण कल्पना के गर्छु भने तुलसी गिरी, किन भन्दा त्यो थाहै छैन नि बिपी कोइराला त आफू भन्दै हुनुहुन्छ, गएको को छन् बिपी कोइरालाको सेक्रेटरी, त्यो तुलसी गिरी त्यो बेलादेखि नै डबल गेम। त्यो त्यहाँबाट मलाई आभास हुन्छ त्यो उसको किताब पढेपछि। अनि त्यसबाट चाहिँ उसले त्यो क्ल्यारिजले त्यो सिआइएको काठमाडौँ स्टेट एजेन्टले के छ भने बिपीलाई पैसा दिएको छ। अनि गालब्रेस आउँदाखेरि राजा महेन्द्रले भनेछन् कि राजाले पनि भन्छ मलाई पनि चुनावको लागि पैसा चाहियो भनेपछि गालब्रेसले त्यो सिआइएको जुन क्लारिजलाई एजेन्ट थियो काठमाडौँ राजालाई पनि दियो। अनि तर उसले मनमा के खट्केछ भनेदेखि बिपी कोइरालालाई पैसा दिनु डेमोक्रेसीको लागि भनेर राजालाई चाहिँ फेरि के हुन्छ त्यसको अपोजिटमा खर्च हुन्छ। अनि तर उसले के सोध्छ भनेदेखि त्यो बेला त यातायात एकदम गाह्रो थियो नि, घोडाबाट धनकुटा जानुपर्थ्यो, विराटनगर एक दुई दिन लागेर सखुवा सभा तेह्र थुम कहाँ कहाँ त धेरै टाढा टाढा हुन्थ्यो। त्यो बिपीको हातमा त पहिले नै पैसा परिसकेको छ, अब यो राजाको हातमा त अन्तिम बेलामा पैसा परेको छ, उसले त्यो ठाउँ सम्बन्धित ठाउँ सक्दैन, त्यो पुरै लेखेको छ त्यहाँ है। त्यो धेरैजनासँग त्यो किताब एभाइलेबल छ। यस किसिमको अनि त्यसको त्यस्तो मद्दत गरेको बिपी कोइरालालाई डेमोक्रेसी फेरि 1.5 वर्ष बित्दा नबित्दै किन त अर्को योजनामा गयो भने सामरिक, त्यो सामरिक योजना के छ त्यो बेलामा हेर्नु होला दलाई लामा भागेर इन्डिया पुगेको छन्। बिपी कोइराला प्रधानमन्त्री हुँदा नहुँदै चुनाव सकिँदा नसकिँदै अर्कोतिर के भएको छ दलाई लामा पुगेको छ। अब उनीहरूलाई नेपालमा त्यो मुस्ताङमा अखाडा बनाएर तिब्बतको विरोध साबोटाज गर्छ, त्यसको निम्ति डेमोक्रेसी सुट गर्दैन। त्यो डेमोक्रेसी सुट गर्दैन थियो। प्रजातन्त्र समाज हुन्छ, पत्रकार हुन्छन्, विरोधी दल हुन्छन्, कम्युनिस्ट सङ्घहरू हुन्छन्, उनीहरूले के गर्ने भनेदेखि त्यो 9 महिना अगाडि वैशाखमा वैशाख जेठमै एउटा अमेरिकन मेमो भएको छ, त्यो अब डिजिटलाइजेसन फाइट धेरै कुराहरू छ। त्यसपछि लेखेको नेपालको राजाले राय टेक ओभर गर्न सक्छन् भन्ने सम्भावना छ, पछि सम्भावना छ कि छैन भने गर्नु पऱ्यो नि। त्यसपछि नै अनि सम्भव पार्छ। त्यसपछि त्यो मेमो गएपछि के छ उनीहरूले राजा महेन्द्रलाई अमेरिका बोलाएको छ। अमेरिकामा जाँदाखेरि को छ त्यो त बिपी कोइरालाई प्रधानमन्त्री हुनुहुन्छ, सवारी मन्त्री भएर सुवर्ण शमशेर ऋषिकेश सत्याराज 20 मिनट आइसक्यो हावा छ, 1 to 1 सुवर्ण शमशेरलाई पनि बाहिर, डेप्युटी प्राइम मिनिस्टरलाई पनि बाहिर राखेको छ, राजदूतलाई पनि 20 मिनट। उनीहरूको बिचमा सौदाबाजी हुन्छ। यो मेरो फिल अप the gap हो। त्यो महेन्द्र चाहिँ नबुझ्नु कि अब अमेरिकाले यसलाई समर्थन गरेन भनेदेखि रोयल टेक ओभरलाई यो विजय गर्दैन, कसरी गर्न सक्दैन, पश्चिमा जगतै हुने। त्यस कारण आइसनहावरलाई पनि के चाहिएको थियो? अखाडा चाहिएको थियो। उनले हेरेर अझ चाहे सिक्किमलाई के छ 9 महिना अगाडि त्यो भनेको ऊ रोयल टेक ओभर हुन्छ जस्तो पनि भएको छ। त्यस्तो पछि आइसनहावरले बोलाएको छ। त्यसपछि ब्रिटिस प्राइम मिनिस्टरले ब्रिटेन बोलाएको छ। त्यसपछि आएर नेपालमा 17 साल पुगिसकेको थियो कानुन। सबैले त्यो बेला पहिले त्यो चाहिँ इन्डिया हो छिरेको थियो बिचमा, किनभने ब्रिटेन आइदिनु भयो। अनि त्यसमा दोस्रो कुरो के छ भनेदेखि नभनिकन भन्यो त्यसमा। तर लागि पर्ने चाहिँ त्यो बेला चाहिँ अमेरिकनको सबभन्दा ठुलो अमेरिका ब्रिटिसहरूको चाहिँ तपाईँको मलाया धरती थियो यहाँ। त्यस कारण उनीहरूको सामरिक इन्ट्रेस्टलाई त्यो गहिरो रूपले सञ्चालित हुन्छ, गोप्य रूपले। त त्यो चाहिँ उनी मलाई धेरै स्टडीहरूपछि त्यो War on the Top of the World है या डर्टी वार, यसो अमेरिकामा धेरै किताबहरू प्रकाशित भएका छन्। त्यो जो तपाईँको उसले पुराना शैलीमा काम गरिसकेका या पुराना खन्ता जो गए संसार भइसके तिनीहरूका सन्तानहरूले लेखेका किताबहरू कि हामी Archives of the Cold War, यस्तो किताबहरूमा चाहिँ धेरै के भन्नाले म स्पष्ट हुन्छु। त्यो मैले यो धेरै भर्खर यो 3, 4, 5 वर्ष 6 वर्षदेखि मलाई यो चाहिँ अझ बलियो धारणा बन्दै गएको। अब राजनीतितिर यो विवेकवादीको पत्रकारिताको सम्बन्धमा वीरेन्द्रजीले पनि किशोर उहाँ दुईजना भनिसकेको। अब म तपाईँहरूको धेरै यति भन्छु कि बीपी कोइराला पत्रकार, तर उहाँको राजनीतिक लेख, साहित्यिक पत्रकारिता सादा मासिक नै हो, त्यो पनि पत्रकारिताकै क्षेत्र हो, साहित्य पत्रकार। त्यो बीपी कोइरालाको आफ्नो साहित्य यो पत्रकारिताकै आउनु, प्रकाशनकै आउनु। यस हिसाबले बीपी कोइराला नेपालको एउटा पत्रकार पनि हुनुहुन्थ्यो, समीक्षक प्रकाशकै, गुप्त प्रकाशकै हुनुहुन्थ्यो। म अब तपाईँको यो छ कि आज पत्रकारिता आज फेरि बीपी कोइराला फेरि गल्ती पनि गर्नुभयो। जस्तो महेन्द्रले छोडेपछि इन्डिया जानु खोजेको थियो, त्यहाँबाट सशस्त्र विद्रोहको मरिए गर्न खोजेको थियो। त्यो कृष्णप्रसाद भट्टराईले मान्नु भएन, जान्नु भएन उहाँ। खैर बीपी कोइरालाले पछि बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन, त्यो सिक्किमको एनेक्सेसनपछि त्यो बीपीले बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन अर्कै थियो, छ। अनि त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो कि यो सशस्त्र विद्रोह गरेर नेपालमा चाहिँ यो उल्टो काम हुनेछ। यति भन्दै म तपाईँहरूको अब यो आफ्नो।
लाल झाको नाम लिनु, केही पत्रकारहरूको नाम लिनुहुन्छ जो पत्रकार राष्ट्रिय पत्रकारको रूपमा स्थापित भइसकेका र उहाँ पहिले क्रियाशील भएको अवस्थामा पनि पत्रकारको रूपमा क्रियाशील रहेका थिए। त्यस्ता व्यक्तिहरू बाहेक बाँकी कि दरबारबाट सञ्चालित रहेछन् कि त विदेशी दूतावासको पैसा खाँदा रहेछन्। देशलाई माया गर्ने, जनताको कुरा उठाउने र राजाको आँखा उघार्ने त्यो खालको पत्रकारिता मैले देखिनँ। राजालाई पनि देशको अवस्थाबारे जानकारी छैन। सरकारका सम्पूर्ण संयन्त्रहरूको मनोबल गिरेको छ। विदेशी घुसपैठ जताततै बढेको छ। हरेक क्षेत्रमा विदेशी घुसपैठहरू बढेको छ। राजक संयन्त्रहरू नै विदेशी प्रभावबाट चलिरहेको अवस्था छ भनेर उहाँ लामो समयसम्म चिन्तित हुनुभयो र एक दिन चावलमा उहाँ बस्नुहुन्थ्यो, जय बागेश्वरीमा। त्यहाँ उहाँले भन्नुभयो कि हामी पनि एउटा पत्रिका निकाली हेरौँ न, हामीले पत्रिका निकाल्न पाइन्छ कि पाइँदैन भनेर भन्नुभयो। अनि अन्तिममा एउटा पत्रिका निकाल्ने अठोटमा पुग्यौँ हामी। उहाँले भन्नुभयो कानुनले हामीले रोकेको छैन, अब व्यवहारमा के गर्छ थाहा छैन। बीपीले भन्नुभयो ल एउटा पत्रिका दर्ता गर्ने तयारीमा तिमी भोलिदेखि नै लाग, त्यसको सम्पादक पुरुषोत्तम बस्नेत अथवा तिमी बस र प्रकाशक वीरेन्द्र दाहाललाई राख्नु भनेर भन्नुभयो। म त्यो बेलामा सिडिओ अफिस चारखालमा थियो, चारखालतिर म भोलिपल्टदेखि लागेँ त्यसको प्रक्रियाहरू बुझ्नको निमित्त। त्यस बेलामा हामीलाई पत्रिका दर्ताको प्रक्रियाबारे केही पनि जानकारी थिएन। सबैभन्दा पहिले चाहिने रहेछ नागरिकता। हामी कसैसित पनि नेपालको नागरिकता थिएन। बीपीले यो कुरा छलफल घरमा गरेपछि गिर्जा बाबुले भन्नुभएछ मेरो पनि नागरिकता छैन, यो मौका मेरो पनि नागरिकता बनाउनु पर्यो। त्यसपछि नोना कोइरालाले भन्नुभएछ मेरो पनि छैन, मेरो पनि बनाउनु पर्यो। सुशील कोइरालाले भन्नुभयो म किन छुट्ने, मेरो पनि बनाउनु पर्यो भन्नुभयो। हामी सातजना न्युरोडमा भएको फोटो फ्रिक्वेन्सीमा गएर फोटो खिचायौँ। फोटो खिच्ने स्टुडियोले के भन्यो भने नागरिकताको लागि फोटो खिचाउन त हजुर टोपी लगाएको फोटो चाहिन्छ। त्यो बेलासम्म हामी कसैले टोपी लगाएका थिएनौँ, नेपाली टोपी, दुर्भाग्यवश त्यो अवसर नै प्राप्त भएको थिएन। टोपी नै कोहीसँग थिएन र फोटो फ्रिक्वेन्सीको मान्छेले भन्यो यहाँ हामीसँग टोपी छ, त्यही टोपी लगाएर खिचे हुन्छ सबैजनाले। कालो टोपी राखिएको थियो। गिर्जाबाबुले बडो घिन मानी मानिकन त्यो पुरानो कालो टोपी लगाउनु, हामी सबैले त्यही टोपी लगाएर सातजनाले फोटो खिच्यौँ। र त्यसपछि फारम भरेर भरौँ र अर्को जिल्लाको व्यक्तिले नागरिकता लिँदाखेरि विशिष्ट श्रेणीको अफिसरले सही गरे मात्रै नागरिकता पाउने व्यवस्था थियो त्यो बेलामा। र हाम्रो लागि जसलाई केही समय अगाडिसम्म अराष्ट्रिय तत्त्व भनिएको थियो, त्यस बेला पनि त्यही कुरा लगभग भनिएको थियो, अलिअलि खुकुलोपन चाहिँ आएको थियो। कसले सिफारिस गर्थे, अब को को छन् विशिष्ट श्रेणीमा भनेर बीपीले सम्झिँदाखेरि सोद्धाखेरि एउटा नाम फेला पर्यो। त्यस बेलामा शिक्षा सचिव हुनुहुन्थ्यो तेजबहादुर प्रसाई, जो सिके प्रसाई रामबाबु प्रसाईको भाइ। उहाँलाई बीपीले फोन गर्नुभयो, अहिले दुईटै भेट्न आउँछन्, एउटा नागरिकतामा तिमीले सही गरिदिनु पर्यो भनेर। हुन्छ भन्नुभयो र मैले सही गराएर ल्याएँ। त्यसपछि चाहियो पत्रिकाको नाम। बीपी चाहनुहुन्थ्यो तरुण भनेर राखौँ भनेर, युगवाणी भनेर पहिले राख्न खोज्नु भएको थियो। उसले प्रशासनले दिनेमा अर्को नाम फेर्नुहोस् भनेर भन्यो। त्यसपछि तरुण राख्न खोज्नुभयो। तरुण अर्को मान्छेले दर्ता गरिसकेको छ, त्यसैले अर्को नाउँ खोज्नुहोस् भनेर त्यो नाउँ हामी अर्को के नाम राख्ने भनेर सल्लाह गर्दै थियौँ। त्यही बिचमा जानकारी आयो पुलिस रिपोर्ट पनि चाहिन्छ भनेर। त्यस बेलामा हामीलाई कसैले त्यस बेलाको प्रशासनले पुलिस रिपोर्ट यो स्वच्छ चरित्र भएको व्यक्ति हो भनेर दिने कुनै सम्भावना थिएन। त्यसपछि बीपीले भन्नुभयो भयो अब यो छोडिदियो, यिनीहरूले एउटा एउटा बहाना गरेर हामीलाई दिँदैनन्, एउटा एउटा बहाना थपिरहन्छन्। नियत मैले बुझिसकेँ, मलाई पहिले नै शङ्का थियो, मैले टेस्ट मात्रै गरेको हो, त्यो प्रमाणित भयो कि हामीलाई पत्रिका निकाल्न दिँदैनन्, हाम्रो विचार बाहिर आओस् भन्ने चाहँदैनन्, सबै ढोका हाम्रो थुन्न खोज्छन्। यो कुरो फेरि प्रमाणित भयो भनेर भन्नुभयो। त्यसको केही समयपछि त उहाँको स्वास्थ्य पनि खराब हुन थाल्यो र बीपीको एउटा त्यो पत्रकारिताको सन्दर्भको एउटा त्यो चाहना एउटा अधुरै रह्यो र उहाँ चाहनुहुन्थ्यो कि एउटा यस्तो पत्रिका देशमा होस् जसले राष्ट्रियतालाई, राष्ट्रिय एकतालाई, लोकतान्त्रिक आन्दोलनलाई उच्च प्राथमिकतामा राखोस् र देशको लोकतान्त्रिक आन्दोलनको मुखपत्र बनोस् र त्यो सबै विचारधाराहरू अटाउने खालको सबै साझाको माध्यम बन्न सकोस् भन्ने उहाँको परिकल्पना थियो। देशले एउटा त्यस प्रकारको आदर्श र उत्कृष्ट पत्रकारिता पाउने अवसर गुमाउने स्थिति आयो। मलाई लाग्छ यदि बीपीको नेतृत्वमा निर्देशनमा त्यस प्रकारको पत्रिका निस्किन सकेको भएदेखि आज पत्रकारिता क्षेत्रमा जुन प्रकारको कमी कमजोरीहरू देखिएको छ, यो निराकरण गर्नको निमित्त हामीलाई धेरै सहयोग पुग्थ्यो भन्ने मैले महसुस गरेको छु। र बीपीको मैले अघि पनि भने कि बीपीले पत्रकारिता क्षेत्रलाई सम्मान, सहयोग र सल्लाह पनि दिनुहुन्थ्यो र संरक्षण गर्नुहुन्थ्यो। यो आफ्नोको हो अथवा अरूको हो भनेर उहाँ सोच्नुहुन्न थियो। बनारसमा यहाँका कैयौँ पत्रकारहरू, कैयौँ सिआइटीहरू पत्रकारको रूपमा उहाँ गएर उहाँको विचार बुझ्नलाई उहाँ जान्थे। तर यो मान्छे शङ्कास्पद मान्छे हो भन्ने थाहा पाएर पनि उहाँ सहज रूपमा भेट्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, यताको जानकारी लिनुहुन्थ्यो, आफ्नो विचार निर्धक्कसँग भन्नुहुन्थ्यो र तिमी छाप्न सक्दैन होला मेरो विचार भनेर पनि उहाँ भन्नुहुन्थ्यो। उनीहरू होइन हामी छाप्छौँ भन्थे, तर यहाँ आएपछि उल्टै बीपी कोइराला त यसरी शानले बसेको रहेछ, सुरक्षा गार्ड भएर सरकारले दिएको रहेछ भनेर झन् उल्टो कुराहरू यहाँ लेख्ने गर्दथे। तर उनीहरूले त्यसरी टिप्पणी गर्लान् भन्ने थाहा पाउँदा पाउँदै पनि बीपीले यो भेदभाव गर्नु भएन कि यो कम्युनिस्ट हो अथवा यो राजावादी हो अथवा यो को हो भनेर कुरा उहाँले व्यक्ति हेरेर भन्नु भएन। सबैलाई नै समान रूपको व्यवहार गरेर एउटा उदार व्यवहार जुन प्रदर्शन गर्नुभयो, यो अहिलेका राजनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्। बीपीले पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, समाज परिवर्तनका सन्दर्भमा अरू विषयहरूमा पनि देशलाई बचाउने, जोगाउने कुरोमा र मुलुकका सबै जाति वर्ग बीच समन्वय गराउने कुरामा उहाँको योगदानको धेरैले चर्चा गरिरहेका हुन्छन्। तर पत्रकारिता क्षेत्रप्रति उहाँको दृष्टिकोणबाट पनि आजको नेता र विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि शिक्षा लिइदिएमा बीपीको मुलुकको लागि भएको एउटा अर्को योगदानबाट पनि राष्ट्र, यो समाज र अहिलेको र भविष्यको पुस्ता पनि लाभान्वित हुने थियो, पत्रकारिता क्षेत्रको पनि महत्त्व र गरिमा बढ्ने थियो। म यो अवसर उपलब्ध गराएकोमा म एकपल्ट फेरि प्रेस युनियन र शिव लम्सालजी सहितका प्रेस युनियनका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।